भयो, द्वन्द्व निर्देशक सुरेश श्रेष्ठको धेरै चर्चा भयो र सँगसँगै सुशील श्रेष्ठ जो एक्सनमा निकै माहिर छन् एक्सन गर्नका लागि र उनको
यो एक्सनको दृश्यहरू एकदम रियालिटी देखिन्छ क्या। यसमा चाहिँ तपाईँले वास्तविक आफै गर्नु भएको हो या त डबल त्यो के भन्छ त्यसलाई, त्यो बडी डबल के गर्नु भएको हो या त आफै सिङ्गल्ली त्यो कसरी गर्नु भएको हो?
यस्तो हुन्छ, बडी डबल जति सक्दो मैले गर्नेमा त म नै गरेर हुन्छु, तर अब हामीले किनभने केही स्टन्ट मात्र गरेर फेरि भोलि पर्सि गएर केही घाइते भने एकदम हाई रिस्की कुनै छ भने त्यसको लागि चाहिँ हामीले बडी डबल युज गर्छौँ र रिस्क छैन भने किन भोलि गएर मैले त्यो रिस्की एकदमै हाई रिस्की कुनै स्टन्ट गरेँ भने मलाई त पुरै फिल्म भ्याउनु छ, इनकेस केही भयो भने त फिल्म रोकिन्छ। त्यसैले एकदम हाई रिस्की छ भने त्यसमा चाहिँ बडी डबल युज हुन्छ, नत्र अरू एक्सनमा जुन जुन मैले गर्न मिल्ने त्यो त मैले नै गर्छु।
यसमा भयो कि भएन त्यो चाहिँ मैले जान्न खोजेँ।
यसमा अलमोस्ट सबै एक्सन मैले गरेको, कुनै कुनै हाई रिस्कीवाला चाहिँ बडी डबल युज गरेको र बडी डबल युज गरेमा नि म आफूलाई एकदम प्राउड ठान्छु, किनभने मलाई जस्तो हाम्रो फाइट डिरेक्टरको टिम हुनुहुन्छ उहाँहरूले एकदमै हेल्प गरिदिनु भएको छ। उहाँहरूले गर्दा जति अझै लार्जर देन लाइफ स्केलमा देखिन्छ यो फिल्म सबै उहाँहरूले गर्दा हो। Thank you.
अरू साथीहरूको प्रश्न प्लिज।
कता हुनुहुन्छ? हजुर हजुर, बाघको डमरू।
रियलमा तपाईँ आफूले आफूलाई बाघ ठान्नुहुन्छ, ठान्नुहुन्न? र यदि ठान्नुहुन्छ भने फिल्म इन्डस्ट्रीको कुन हिरोलाई तपाईँ बाघ ठान्नुहुन्छ?
होइन, बाघ त अब धेरैजना बाघ हुनुहुन्छ इन्डस्ट्रीमा। मैले चाहिँ आफूलाई बाघ भन्दा नि अब त्यो फिल्मको एउटा डायलग हो जुन चाहिँ अब अडियन्सहरूलाई पनि मनपर्छ होला, फेरि एकचोटि भनिदिन्छु पनि म, बाघ होइन डमरू हो। बाघको डमरूलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ, तैँले घाइते बनाएर ठुलो भुल गरिस्। र हाम्रो इन्डस्ट्रीमा धेरैजना बाघहरू हुनुहुन्छ र जस्तो अब निखिल दाई, विराज दाई, अरू धेरै आउँदै पनि हुनुहुन्छ र यस्तो बाघहरू आउनुपर्छ जस्तो लाग्छ। अनि हाम्रो लेडी टाइगर भनेर चिनिन्छ हाम्रो कृष्ण म्याम, होइन, धेरैजना हुनुहुन्छ। Thank you.
म अञ्जनाजीलाई आफ्नो अनुभव र चलचित्रका बारेमा केही कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्छु। अञ्जना बराइली।
यो सालीको ट्राइपड लास्ट बिजोग छ।
धन्यवाद दाइ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। अनि आज यहाँ उपस्थिति आफ्नो जनाइदिनु भयो त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो डिरेक्टर सर र हाम्रो प्रड्युसर दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई यो प्रोजेक्टमा चाहिँ जोडिने मौका दिनुभयो। त्यस्तो धेरै मैले बोल्नुपर्छ जस्तो लाग्दैन होइन, ट्रेलरले नै धेरै कुरा बोलेको छ। सो अहिलेको स्थिति परिस्थिति देशको कस्तो छ भनेर, समाजको देशको राजनीतिक स्थिति कस्तो छ भनेर परिवर्तन चलचित्रले बोलिरहेछ। अनि चलचित्रको छायाङ्कनको दौरानमा जतिजना पनि बिहाइन्ड the scene बसेर काम गर्नुभएको थियो सबैजनालाई अब एक एकजनाको नाम त भनेर सकिँदैन होइन, याद पनि हुँदैन खासमा नाम, तर सबैजनालाई यहीँबाट सम्झिन चाहन्छु अनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन चाहिँ हाम्रो टेक्निसियन दाईहरू अनि किचनको दाई, स्पोर्टमा काम गर्ने दाई अनि हाम्रो श्री दाईको टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू बिना चाहिँ केही पनि पोसिबल थिएन होइन। हामीभन्दा धेरै गाह्रो त श्री दाईको टिमलाई एकदमै धेरै गाह्रो भएको थियो, त्यो देखेको पनि छ फेरि मेहनत। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनासँग पनि जोडिएर यो चलचित्रमा काम गर्न पाएँ, सबैजना एकदमै राम्रो राम्रो मान्छे भेट्टाएको छु र आगामी चलचित्रमा पनि म दोहोऱ्याएर सबै कलाकारहरूसँग चाहिँ काम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
भन्ने पनि सुनेको छ र त्यसको लागि पनि एकदम शुभकामना पनि रहेको छ। म अब करिश्मा दिदीलाई आफ्नो केही कुरा राखिदिनको लागि अनुरोध गर्छु। एकदमै हुन्छ नि राम्रो कलाकार, राम्रो देखिने अभिनेत्री र ट्रेलरमा पनि उहाँको त्यो छोरालाई गरेको सम्बोधन र कस्तो देखिएको छ होइन, सुशीललाई आज छोराको रूपमा रिलमा देख्नु भएको छ, पाउनु भएको छ र पक्कै पनि यी लगायतका कुराहरूसहित चलचित्रका बारेमा आफ्नो भनाइ राखिदिनका लागि म करिश्मा मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैलाई मेरो नमस्कार। अब यहाँ सबभन्दा हाम्रो सिनियर डाइरेक्टर साहब, उहाँलाई सम्बोधन गरेँ। त्यसै गरिकन मेरो छोरा छोरी होइन सिनेमाको सबैलाई मेरो नमस्कार।
अब चलचित्रको त हेरिहाल्नुभयो टिजरमा, एकदमै स्पष्ट यहाँबाट प्रस्टिन्छ के हो चलचित्र भनेर। धेरै भनिराख्नु नपर्ला। मेरो आफ्नो रोलको कुरा गर्नुपर्दा चाहिँ एउटा यस्तो आमा जो चाहिँ नि रुँदैन धुँदैन हुन्छ नि, त्यसले चाहिँ नि एउटा आँट दिन्छ, गर्नै पर्ने कुराको मार्गदर्शन गर्छ। र आशा छ यो चलचित्रले पनि दर्शकले हेरिसकेपछि हामीलाई चाहिएको के हो त मुलुकको लागि, आफ्नो जीवनको लागि भन्ने कुरा चलचित्रले मोटिभेट गरोस् भन्न चाहन्छौँ। एकै शब्दमा भन्नुपर्दा चाहिँ अहिले सबैको ढुकढुकी बढेको छ, सबभन्दा धेरै ढुकढुकी चाहिँ सुशीलको बढ्या होला होइन, त्यसपछि अञ्जनाको, त्यसपछि हाम्रो भिलेन सरको, डाइरेक्टर साहबको, अनि सबभन्दा धेरै चाहिँ नि हाम्रो दीपक भाइको होइन। मेरो पनि ढुकढुकी बढेको छ। अब यो सिनेमा चाहिँ नि दर्शकको सामने आउँदैछ होइन, हाम्रो ढुकढुकीको उहाँहरूले कतिको ख्याल गर्नुहुन्छ अब उहाँहरूको हातमा। र सम्पूर्ण टिमलाई शुभकामना छ हामी आफैलाई है त। Thank you.
र अर्को कुरा, फिल्ममा मारकाट, रगत, ब्लडहरू होइन, अलिकति हत्याका सिनहरू बढी ट्रेलरमै, भनेपछि यो फिल्मले कस्ता दर्शकलाई टार्गेट गरेको हो र कसरी यो फिल्म निर्माण गरिएको छ?
देखाइएको छ।
हस्, यो डाइरेक्टरलाई नै हो प्रश्न, किनभने डाइरेक्टरले भन्नुहोस् एकदमै उपयुक्त सुनिन्छ पनि।
यो चलचित्र काटमार मारकाट बढी देखिन्छ र परिवर्तन गर्नलाई काहीँ सङ्घर्ष त गर्नै पर्छ, कोहीसँग सामना त गर्नै पर्छ। अनि हाम्रा विरुद्ध बाहिरका दुश्मनहरू आउँदाखेरि हामीले त्यही प्रकारले हतियार प्रयोग मारकाट गर्न हामी बाध्य भयौँ। चलचित्रको कथामै के छ भने हामी ठुलो महासँग जुझ्दैछौँ, हाम्रो जमिन मिचेर अर्काले हस्तक्षेप गरेर लाँदैछ, त्यो खोज्नको लागि जुझ्नै पर्छ। हो, त्यो पनि परिवर्तनै हो। त्यसरी त्यो काटमार भएको दृश्यहरू चाहिँ हामीले जुन कथाले मागे अनुसारै हामीले काटमार गरेका छौँ, मारधाड गरेका छौँ।
यो विषयलाई सेन्सरमा कतिको असर पर्छ या त पर्दैन, के छ कस्तो?
दर्शकमा त भोलि अब असर नपर्ला।
सेन्सरको विषयमा चाहिँ किनभने योभन्दा पहिला पनि हिन्दी सिनेमाहरू जति पनि थिए, हिन्दी सिनेमाको योभन्दा खतरा खतराहरूलाई सेन्सरले पास गरेको छ। यो सेन्सरले पास गर्ने नै तरिकाले नै निर्माण गरेको हो, त्यस्तो असर पर्दैन होला यसमा जस्तो लाग्छ।
डबलको विषयमा भनेको थिएँ मैले, रियल हाम्रो सुशीलजीले भन्नु नि विषयमा
बडी डबलको यस्तो हुन्छ, बडी डबल जति सक्दो मैले गर्नेमा त म नै गरेर हुन्छु, तर अब हामीले किनभने केही स्टन्ट मात्र गरेर फेरि भोलि पर्सि गएर केही घाइते भने एकदम हाई रिस्की कुनै छ भने त्यसको लागि चाहिँ हामीले बडी डबल युज गर्छौँ।
बडी डबलको।
र रिस्क छैन भने किन भोलि गएर मैले त्यो रिस्की एकदमै हाई रिस्की कुनै स्टन्ट गरेँ भने मलाई त पुरै फिल्म भ्याउनु छ, इनकेस केही भयो भने त फिल्म रोकिन्छ। त्यसैले एकदम हाई रिस्की छ भने त्यसमा चाहिँ बडी डबल युज हुन्छ, नत्र अरू एक्सनमा जुन जुन मैले गर्न मिल्ने त्यो त मैले नै गर्छु।